ल एकैछिनमा पनि त सुको त पनि होइन। ए सुकाउरमा माछा त यस्तो हेर्न मसिनो माछा के सुकाइदिएको त च्याप्पै माछा त। सो हे गाइज, welcome छ तपाईँहरूलाई चाहिँ मेरो न्यू भिडियोमा। सो अहिले चाहिँ म यहाँ के घनको बेर बनाउँदैछु। ट्याक्क पारेर घनको बेर बाँचिएछ कि, अनि त्यो गर्दाखेरि बनाउनु लाग्यो है। चिलाउनेको हुन्छ कि हुन्न हौ, चिलाउनेको बनाइदिनु लाग्यो। ट्याक्क अहिले तास तुस गरेर त्यस्तो बनाउनु पर्ने हुन्छ होइन। अनि यसो यो घन लगाएर खोलातिर जानुपर्ने हुन्छ माछालाई तर झट्का दिन। सो अब चाहिँ म बनाउँछु होइन। ट्याक्क बाँचेछ कि धेरै छैन त। अनि कति यो 5 केजी घन हो है, एकदम गरम छ। ल साथीभाइहरू, अब चाहिँ म चटचुट बनाएर ट्याक्क जानुपर्ने छ। कति बज्यो? 12 बजिसक्यो है। एकछिन यसो तल गोठतिर पनि झरौँ होइन, खोलातिर झर्ने बेला चाहिँ यसो ट्याक्क हान्दै झरौँ न भनेर हो। ट्याक्क भएर ल यसो बनाउँछु म, हेर्नु। सो गाइस, अहिले चाहिँ मैले ट्याक्क घनको बेर सेर पनि हालिदिइसकेँ होइन, देख्न सक्नुहुन्छ कति गरौँ हो। ट्याक्क पारेर हल्का फुल्का भयो नि होइन, ट्याक्क हान्न मिल्ने मात्र बनाइदिएछु। त्यस्तो चटक्कै त पारेको छैन होइन। त्यही नि अब लगेर जानु पऱ्यो होइन तलतिरसम्म, गोठसम्म भयो भने, किनभने पछि गोठ बस्दाखेरि मान हुन्छ माछाहरू, के के काम लाग्न सक्छ नि त। अनि सो अहिले चाहिँ कति बज्यो? 28 गइसकेको छ है, 28 है, 28 फेरि 58 भन्नु होला। 2 बजेर 28 गइसक्यो। अनि सो अहिले चाहिँ जाँदैछु म। सो अनि यसो खोलातिर पनि छिरेर एक दुई घन हान्नु पर्ला होइन, खोलातिर माछा मर्छ कि भए होइन। अनि नभए चाहिँ गए के अरे त्यो गोरस लिएर आउनुपर्ने हुन्छ, मै के मै हो त्यो गोठदेखि तलतिर झर्दैछु। अब सो हेरौँ, अपडेट दिँदै गर्छु गाइस बाटोमा के कस्तो हुन्छ अरे भन्नुहोस्। सो म चाहिँ अहिले खोलातिर आइसकेँ होइन। अब चाहिँ एक दुई घन हानिदिनु पर्यो। दामी छ ठाउँ चाहिँ यहाँ एकदम। अब चाहिँ खोलातिर घन हान्दै हान्दै जानुपर्ने हुन्छ। सुनमा हुनु नि माछा थियो यार अस्ति नै। ठाउँ चाहिँ जे होस् दामी छ कि यता। यो चाहिँ जर्रा हो होइन। यहाँ हान्छु म घन है, मसिनो हान्छु है त। ल है, यो बिचको ढुङ्गालाई। तत् मोबाइलमा पानी पऱ्यो यार। खोलै धुम्लियो त यार। हेरौँ है, माछा त छैन। पुरै धुम्लियो कि खोला।
छैन होला माछा। छैन परे। हान्दै हान्दै गइरहेको छु म चाहिँ। त्यो अस्ति सुकाएको ठाउँमा जानु पर्यो होइन। सो गाइसहरू, म चाहिँ अस्ति सुकाएको खोलामा आइसकेको छु, देख्न सक्नुहुन्छ। आहा, माछा छ होला यार अझै घरे अझै। सो अब चाहिँ यो खोलालाई सुकाइदिनु पर्यो यार, माछा गयो होला यता। यस्तरी खोलेर मारेको थियो। ल त्यहाँको उसहरू त लग्दैछ। ओहो घनहरू सब हाने यार अझै होइन त, यत्तिकै राख्दै थिएँ होइन, घनहरू पुरै हाने के, सबमा हानिदिन्छु फेरि घन है। हानिदिएको त दह्रो रुच्यो यार। सो यो चाहिँ अस्ति सुकाएको हो है। अनि मैले चाहिँ त्यो खोलै छाडिदिएको थिएँ कि त्यो अलि रात पर्न लाएर। अनि सो हेर्नु देख्न सक्नुहुन्छ। अब चाहिँ म यहाँ ढोबीमा आनेवाला छु। माछा चाहिँ हल्का फुल्का देखिसकेँ मैले होइन। अनि यहाँनिर चाहिँ अब घनसन हानेर भए पनि एक दुईवटा माछा जहाँसम्म लाग्छ क्यामेरा चाहिँ नझलोस् है। माछै छैन क्या हो? है माछै छैन यार, त्यत्तिकै रुच्यो मात्र। ओइ, ओइ। सो अब चाहिँ म यो खोलालाई उता हामीले उता झल्काएको खोलालाई चाहिँ अब फेरि यतातिर हालिदिन्छु है। माछा छिर्यो होला यार एक दुईवटा। सो अब चाहिँ ढल्काइदिन्छु म।
माछा छ कि छैन? माछा माछा माछा। ऊ दौडिरहेछन् है माछाहरू, दौडिरहेछन् साथीभाइहरू, दौडिरहेछन् है माछाहरू। कटकटा गए, दौडिरहेको थियो एउटा माछा यार। यहाँभित्र छिरो क्या? ऊ यता पनि दौडिरहेको रहेछ, यता यता जर्रा आउने रहेछ के, त्यही गर्दाखेरि पानी सुकेन अलि। यहाँभित्र माछा माछा है माछा यहाँभित्र गयो। ओ देख्नुभयो दुई तिनवटा हिँडेको। मसिना भयो नि छन् है माछाहरू चाहिँ रहेछन्। ऊ कता गयो? सल्लो सल्लो गरी खेल्छन् यार। कता गयो माछा, कता गयो? यो रमा त आएन होला। अहिले चाहिँ यत्रो भयो, अघि यत्रै थियो। माछा त मसिना त रहेछन् है। जारु भयो। यहाँ छ कि माछा? यहाँ हो, यहाँभित्र मसिना मसिना। अब मार्छु म। लगायत एउटा माछा चाहिँ मरिसक्यो। अर्को माछा नि है। के मसिना माछा ढुक्कै रहेछ कोट पनि। माछा छैन क्या माछा? यहाँभन्दा त बरु तलतिरमा आन जानु ठिक। तल जाउँ एकचोटि। ए एउटा माछा त यहाँ पनि सेल्तेर बस्छ त होइन त। ए माछा त यी अझ चल्छ है। अब ए माछा छोप्नु त फेरि सकिनँ कि म त। ए तिनवटा भइसक्यो।
माछा यहाँभित्र छप्लक छप्लक गर्छ त। कराको पानी हल्ला उठेको तातेको छ है गाइस, तातेको छ। देख्नुभयो बराबर? यो अहिले पानी सुकेपछि आफै मर्छ है। यता हेरौँ, यहाँ पनि फुट्लु फुट्लु गर्छ नै। दुईटा तिनवटा माछा त यहीँ रहेछ। यो र अहिले आफै सुक्छ है, मैले केही गर्नु परेन यसलाई। त्यसपछि त्यो सुकेको माछाले च्याप च्याप पानी। यहाँ त छैन कि हौ। यता आउन चाहिँ छैन है। यो चेपा बसेछ, यो चेपा। हो, यसलाई भन्छ चेपा। ठुल्ठुलै छ है, सलल्ल खेलिरहेछ। यहाँको माछालाई मार्छु हो, यहाँको माछालाई अब च्याप। कहाँ गयो? कहाँ गयो माछा? इ मुख देखाएको नि त। अझ भाग चाहिँ घन हान्छु है, घन यसलाई घन घन हान्छु यसलाई। ल है घन च्याप भयो। ल साले खुब पितिर पितिर गर्छ यार। कहाँ गयो? भागो र। भेन्टे यहाँ। ओहो बडै माछा त सुकाउरोमा फेटा फेटा। यी अर्को मसिना पनि छ। यी ल एकैछिनमा पानी त सुको त। यी माछा। ओहो माछा त यहाँ माथि चढेर बस्छ नि, हेर्नु त। लौ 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 लौ, कहाँ जाने होला यो माछा? यसकीमा आइज तेरीमा। यी झन् डुलोभित्र जाला। यी तेरो ठाउँ त यता हो, यता यहाँ बस तेरीमा। ल है दुई तिनवटा माछा भइसक्यो है। झर्नु लाग्यो भयो त। कस्तो दामी, कस्तो खालको छ यार यो नि, कस्तो खालको माछा रहेछ हेर्नुहोस् त। यी यसलाई के भन्छ कि, खतरा ठुला ठुला, यो ठुला ठुलासम्म हुन्छ है माछा। ओहो माछा त यहाँ त कम्ती त खेले छैन नि। म एक छाक यहीँ छ है। माछा त डर खेले छ त। एउटा माछा त यहाँ आमै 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 आमै, हेर्नुहोस् त साथीभाइहरू माछा यस्तो सुकाउरोमा माछा है माछा। ल हन्टिङ चाहिँ राम्रै भयो है आज। ऊ उहाँ पनि रहेछ। ए सुकाउरामा माछा त यस्तो यहाँभित्र अझै छ क्या, यहाँ मसिना माछा त अझै। ए कहिले सुक्ने यो पानी? दुईटा माछा सुकाउरामा मारिदियो है। आहाहाहा। माछा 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 माछा। ल ल जा, ओइ नचल धेरै। यी माछा त यहाँ पनि मरेर बस्छ। माछा त यी अम्बरै ढाक्न रहेछ यसले त, मरेछ भनेर भाग्छ है। यी कहाँ गयो किस्की माछालाई ढाँच्छ यो माछाले त झन् फुइँ फुइँती गरी हिँड्छ त भगत। कहाँ गयो? केरीमा आइज का गे बा। अब साले भाग्छ यार यत्रो माछा नि। ल जा। ऊ अर्को नि होइन, ए अर्को नि सेलतिर बस्छ यहाँ त। ए यसले पनि छक्कान्छ यार। यसलाई मान्छे कता गयो, माछा कता गयो? लौ। हत्तेरी। ए एउटा माछा त यहाँ आएर बस्छ नि। के कस्तो छक्कान्छ यार, सानो माछा हो है सानो। ए सो अब चाहिँ तलतिर जाऊँ है। तलतिरको र चाहिँ अब लगभग लगभग सुक्न लाग्यो। सो अब यही र अब ट्याक्क सुक्यो भने यहाँको माछा मारेर चाहिँ गोठा गएर गोठा मही लगेर जानुपर्ने छ है। अनि त्यही हो। अब चाहिँ यहाँ हेर्नुहोस् र सुकेको ट्याक्क पारेर अलि छिटो छिटो भिडियोमा म गराउँछु। त्यसो भने यो र आफै सुक्दै जान्छ अनि माछा सब एक ठाउँ थेक्रिन्छ। ल सो यही माछा खेलेको हेर्दै बस्दै गरिरहेको छु म। अब पानी त सेनो भइसक्यो कि होइन। सो अब चाहिँ हात सात हालेर मारिनु पर्छ कि जस्तो लागिरहेछ। ट्याक्क पारेर कति 1 2 3 4 5 6 7 7वटा माछा रहेछ। सो अब चाहिँ म क्यामेरा हिममा राखेर च्याप्प च्याप्प पार्छु है त माछालाई। मसिनो माछा रहेछ। कुटकुट कुट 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 हेर्नु न मसिनो माछा के। हेर्नुहोस् गाइस माछा चाहिँ यत्रो दवालीमा सुकाइदिएको त च्याप्पै माछा त। आहा है यही रहेछ ठुलो अलि। ल ठिक छ।
सो म चाहिँ अहिले प्लास्टिकहरू उठाउँदै हिँडिरहेको छु है। अब ट्याक्क त्यो बार लगाएको प्लास्टिकहरू लगाएर जानु त पऱ्यो नि होइन। घाम चाहिँ दान्तारा गइसक्यो। आहा, कति जाडो भयो। यी चेकिन्छ क्या हो। ल चेक्न भएन नि है, यस्तो मातै मातो छ यार। सो यसलाई चाहिँ पखाल्न पर्ने हुन्छ फेरि है, यस्तो मातै मातो छ त अनि। सो अहिले चाहिँ म गोठतिर आइसकेँ है। सो अनि मही लगेर जानुपर्ने हुन्छ। मही चाहिँ यता कहीँ छ होला यार। सो मही लगेर जानुपर्ने हुन्छ अब सेटो पारेर है। सो म चाहिँ अहिले आग तापेर बसिरहेको छु। एकदमै जाडो भयो खोलादेखि आएर। ठेकेदार यसो आग ताप्दिउँ भनेर आग फुकेको। चाहिँ म घरतिर जान लागेको है। So thanks for watching my video. Bye bye guys, see you tomorrow. भोलि भेटौँला अर्को भिडियोमा। Good night.